साबिकको रत्नगर नगरपालिकाको वडा नम्बर 14, 15 र 16 मा रहेको वडा कार्यालयमा प्रयोगयोग्य शौचालय नहुँदा सेवाग्राहीहरूले शास्ति बिहोर्नु परेको छ। यसअघि पिठुवा गाविसमा रहेको सो भवनमा दैनिक रूपमा हजारौं उपभोक्ताहरू विभिन्न कार्य सम्पादनका लागि आउने गरे पनि सेवाग्राहीले शौच गर्नका लागि शौचालय नहुँदा सेवाग्राहीलाई समस्या भएको हो। गाविसमा दुईवटा शौचालय भए पनि शौचालयमा पानी र ढोका नहुँदा सेवाग्राही ढोका नै नलगाई शौचालय प्रयोग गर्न बाध्य भएका छन्। शौचालयहरू प्रयोगमा नआउँदा सेवा लिन आउने सेवाग्राही मध्ये महिला सेवाग्राही बढी मात्रामा समस्यामा पर्ने गरेका छन्। सेवाको लागि नगरपालिकाको वडा कार्यालय पुगेका काठमाडौँका सेवाग्राही पुरुषोत्तम शर्माले मर्मतका लागि चासो नदिएकाले यस्तो अवस्था आएको बताएका छन्। नगरपालिका घोषणा भन्छन्, भित्र छिर्दा नाक बन्द गर्ने अवस्था छ, उनले भनेका छन्।
होइन, अब खै अब नगरपालिका घोषणा भन्छन्, अब यो यस्तो टाढै भित्र छिर्न नहुने छ, भित्र छिर्दाखेरि अब नाक बन्द गर्नुपर्ने स्थिति आउँछ। अब नाक
कसले चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
यो त अब नगर विकासले नै हेर्नु पऱ्यो नि, अब नगरपालिका भएपछि त।
शौचालय जीर्ण भएको रत्नगर नगरपालिकाको वडा नम्बर 14, 15 र 16 का संयोजक चन्द्रमणि आचार्यले भने सेवाग्राहीका लागि अब यसलाई बन्द गरी नयाँ बनाउन लागेका छौँ। महिला पुरुषका लागि छुट्टा छुट्टै नभए पनि यसलाई बन्द गरी अहिले नयाँ शौचालय बनाएको उनले जानकारी दिएका छन्। एउटा मात्र शौचालय छ, उनले भने जिल्ला विकास समितिले बाह्य अनुदान भनेर दिने गरेको बाह्य अनुदान दिने गरेको 3 लाख दिने भए पनि निकासा नभएका कारण बन्द गरेपछि बजेट नआएपछि शौचालयको अवस्था नाजुक रहेको बताएका छन्।
शौचालय अहिले अब यो जीर्ण भएको छ, अब अहिले हाम्रो नयाँ बन्ने क्रममा छ।
यहाँ आउने सेवाग्राहीहरूले अथवा हजुरहरूले यहीँ गर्ने हो शौच?
होइन, हाम्रो यतापट्टि भित्रपट्टि छ अर्को,
सेवाग्राहीको लागि के छ?
त्यही नै छ।
सेवाग्राहीको लागि छुट्टै छ,
सेवा गरेर पनि त्यही नै छ। अब यहाँ अहिले यो बन्द गरेर नयाँ बनाउने क्रममा भएको छ। अब कोही कोहीले आएर यहीँ आएर यसैमा पनि दिइरहेको हुन्छ।
महिला पुरुषको लागि छुट्टा छुट्टै छ।
हजुर, हाम्रो त्यो उतापट्टि चाहिँ एउटै छ, महिला पुरुषलाई भनेर त छैन, एउटा छ उतापट्टि, एउटा माथि।
कतिवटा छ? अनि सेवाग्राहीहरूको लागि हजुरहरूको लागि एउटाले मात्रै पर्याप्त हुन्छ त?
पर्याप्त त छैन, त्यही भएर यसलाई निर्माणाधीन छ। अब हाम्रो महिला र पुरुषलाई भने छुट्टा छुट्टै हुन्छ।
यो दुर्गन्धित अवस्थामा यसरी हेलचेक्राइ गरिएको अवस्थामा छ यो।
अब हेलचेक्राइ त अब दुर्गन्धी त अब यसै दुर्गन्धी छ उनै हो, त्यही भएर जीर्ण भएको हुनाले दुर्गन्धी भएको हो।
यसको लागि प्रयासै नगरे देखियो कि
प्रयास त यो जिल्ला विकास समितिले पहिला बाह्य अनुदान भनेर चाहिँ 3 लाख छुट्याएको विगत 3 वर्षदेखि गर्दा गर्दै पछिल्लो चरणमा आएर यसको बजेटै बाह्य अनुदानको निकास भएन भनेर दिएन। अनि गाविस स्तरबाट चाहिँ हामी आफैले चाहिँ यसपालि यो आर्थिक वर्षमा चाहिँ यसलाई निर्माण गर्ने भनेर हामीले आफै छुट्याएको छौँ।
पहलै नगरे जस्तो देखियो तपाईँहरूले,
पहल त गरेको, पहल नगरेको भए त अब अहिलेसम्म यो हुँदै हुन्थेन। यसलाई सरसफाइ राख्ने, यसै यहीमा पनि चाहिँ मर्मत गरेर पनि चलाएको हो।
न्यूनतम पनि नगरे देखियो कि यहाँ त न्यूनतम पनि केही पहलै नगरे देखियो।
हजुर, न्यूनतम भने अस्ति भर्खरै मात्रै यहाँ चाहिँ यो के अरे सफा गर्ने साथीहरूलाई ल्याएर सफा गराएर यो अब यसमा प्रयोग नगर्ने है, उतै प्रयोग गर्ने, अहिले अब यो निर्माण नै गरेर गर्ने भनेर राखेको हो।
हालको रत्ननगर नगरपालिकाको वडा नम्बर 14, 15 र 16 र यसभन्दा अगाडि पिठुवा गाविसमा रहेको यो सार्वजनिक शौचालय अत्यन्त फोहोर र दुर्गन्धित हुँदा सेवाग्राहीहरू बाहिर गएर शौच गर्नुपर्ने अवस्था रहेको छ र यसको लागि सम्बन्धित निकायले ध्यान नदिँदा सेवाग्राहीहरू बाहिर जानु परेको गुनासो हामीले देख्न पायौँ र यसरी मर्मतको लागि कुनै पनि प्रयास नगरिँदा सेवाग्राहीहरूले निकै सास्ती खेप्नु परेको गुनासो हामीले पाएका छौँ। आवास न्युजका लागि सन्दीप भट्ट, पिठुवा।